पहिलो पटक बलूच लिबरेसन आर्मी बीएलए सँग सम्बन्धित एउटा ठूलो खबर सार्वजनिक भएको छ। पहिलो पटक संगठनकी एक महिला कमान्डरले मिडिया मार्फत सार्वजनिक सन्देश जारी गरेकी छन्। बीएलए की महिला कमान्डर शाहनाज बलोचको भिडियो संगठनको मिडिया विङ हक्कालले सार्वजनिक गरेको हो। करिब 11 मिनेट लामो उक्त भिडियोमा शाहनाज बलोचले बलुच जनता तथा अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गरेकी छन्। उनले बलुचिस्तानको स्वतन्त्रताको सङ्घर्ष अब नयाँ चरणमा पुगेको र यसमा महिलाहरूको भूमिका पनि तीव्र रूपमा बढिरहेको बताएकी छन्। भिडियोमा शाहनाज बलोचलाई बीएलए की पहिलो महिला फ्रिडम फाइटर कमान्डरका रूपमा प्रस्तुत गरिएको छ। उनले आफ्नो सन्देशमा बलुच महिलाहरू अब केवल घरभित्र सीमित नरही आन्दोलनमा सक्रिय रूपमा सहभागी भइरहेको बताएकी छन्। साथै उनले बलुच जनतालाई आन्दोलनलाई समर्थन गर्न पनि अपील गरेकी छन्। यो भिडियोलाई विशेष महत्वका साथ हेरिएको छ, किनभने हालसम्म बीएलएमा अधिकांश पुरुष नेता तथा लडाकुहरूको मात्र सार्वजनिक उपस्थिति देखिँदै आएको थियो। पहिलो पटक बलूच लिबरेसन आर्मी बीएलए सँग सम्बन्धित एउटा ठूलो खबर सार्वजनिक भएको छ। पहिलो पटक संगठनकी एक महिला कमान्डरले मिडिया मार्फत सार्वजनिक सन्देश जारी गरेकी छिन्। बीएलए की महिला कमान्डर शाहनाज बलोचको भिडियो संगठनको मिडिया विङ हक्कालले सार्वजनिक गरेको हो। करिब 11 मिनेट लामो उक्त भिडियोमा शाहनाज बलोचले बलुच जनता तथा अन्तर्राष्ट्रिय समुदायलाई सम्बोधन गरेकी छन्। उनले बलुचिस्तानको स्वतन्त्रताको सङ्घर्ष अब नयाँ चरणमा पुगेको र यसमा महिलाहरूको भूमिका पनि तीव्र रूपमा बढिरहेको बताएकी छन्। भिडियोमा शाहनाज बलोचलाई बीएलए की पहिलो महिला फ्रिडम फाइटर कमान्डरका रूपमा प्रस्तुत गरिएको छ। उनले आफ्नो सन्देशमा बलुच महिलाहरू अब केवल घरभित्र सीमित नरही आन्दोलनमा सक्रिय रूपमा सहभागी भइरहेको बताएकी छन्। साथै उनले बलुच जनतालाई आन्दोलनलाई समर्थन गर्न पनि अपील गरेकी छन्। यो भिडियोलाई विशेष महत्वका साथ हेरिएको छ, किनभने हालसम्म बीएलएमा अधिकांश पुरुष नेता तथा लडाकुहरूको मात्र सार्वजनिक उपस्थिति देखिँदै आएको थियो। पहिलो पटक कुनै महिला कमान्डर खुला रूपमा सार्वजनिक हुनु संगठनको रणनीतिमा ठूलो परिवर्तनका रूपमा विश्लेषण गरिएको छ। भिडियोमा केही सैन्य शैलीका दृश्यहरू पनि देखाइएको छ। त्यहाँ अमेरिकी हतियारहरू देखिन्छन् भने केही व्यक्तिहरू ड्रोन सञ्चालन गरिरहेको अवस्थामा पनि देखिएका छन्। यसबाट संगठनले अब प्रविधि तथा आधुनिक हतियारहरूको प्रयोग गरिरहेको सन्देश दिन खोजिएको अनुमान गरिएको छ। बीएलएले लामो समयदेखि पाकिस्तान सरकार र पाकिस्तानी सेना विरुद्ध सशस्त्र संघर्ष जारी राख्दै आएको छ। संगठनले बलुचिस्तानका प्राकृतिक स्रोतहरूको शोषण भइरहेको र त्यहाँका नागरिकहरूले आफ्ना अधिकार नपाइरहेको आरोप लगाउँदै आएको छ। यता पाकिस्तान सरकारले भने बीएलएलाई आतंकवादी संगठनका रूपमा व्याख्या गर्दै आएको छ र संगठन विरुद्ध निरन्तर सैन्य कारवाही सञ्चालन गरिरहेको छ। पाकिस्तानको दाबी अनुसार बीएलएले देशमा हिंसा तथा अस्थिरता फैलाउने प्रयास गरिरहेको छ। शाहनाज बलोचको यो भिडियो सार्वजनिक भएपछि बलुचिस्तान आन्दोलनलाई लिएर नयाँ बहस सुरु भएको हो। केहीले यसलाई संगठनको प्रचार अभियान तथा नयाँ रणनीतिको हिस्सा मानेका छन् भने समर्थकहरूले यसलाई बलुच महिलाहरूको बढ्दो सहभागिताको प्रतीकका रूपमा व्याख्या गरेका छन्। केही समय अघि मात्रै पाकिस्तान स्थित बलुचिस्तानले आफ्नो स्वतन्त्रताको घोषणा गरेको छ। बलुच लेखक मीर यार बलोचले सामाजिक सञ्जाल एक्स मार्फत लामो पोस्ट गर्दै बलुचिस्तान स्वतन्त्र भएको घोषणा गरेका थिए। मीर यार बलोचले संयुक्त राष्ट्रसंघलाई बलुचिस्तानमा शान्ति मिसन पठाउन आग्रह गर्दै भारतसँग दिल्लीमा बलुचिस्तानको दूतावास स्थापना गर्न अनुमति दिन माग गरेका छन्। बीएलए पाकिस्तानको बलुचिस्तान प्रान्तमा सक्रिय सशस्त्र पृथकतावादी संगठन हो। यसले बलुचिस्तानलाई पाकिस्तानबाट अलग गराएर स्वतन्त्र राष्ट्र बनाउने लक्ष्य राखेको छ। यसले बलुच जातीय समुदायको नाममा स्वतन्त्र बलुचिस्तानको स्थापना गर्न पाकिस्तान सरकारसँग सशस्त्र संघर्ष गरिरहेको छ। यसले पाकिस्तानी सुरक्षा फौज, सरकारी निकाय र चिनिया परियोजनाहरूलाई लक्षित गर्दै आएको छ। यो विभिन्न घरेलु र अन्तर्राष्ट्रिय कारणबाट प्रभावित भएको छ। बलुचिस्तान पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त भए पनि यहाँको जनसङ्ख्या तुलनात्मक रूपमा कम छ र प्राकृतिक स्रोतहरू ग्यास खानी, तामाको खानी आदि भए पनि राज्यबाट उपेक्षित महसुस गर्ने बलुच जनता लामो समयदेखि असन्तुष्ट छन्। चीन पाकिस्तान आर्थिक गलियारा अन्तर्गत बलुचिस्तानमा भइरहेको परियोजनाहरूमा बलुच समुदायलाई सहभागी नगरिएको र स्रोत दोहन मात्र भएको भन्दै विरोध हुँदै आएको छ।
पाकिस्तानले भारत, अफगानिस्तान र कतिपय पश्चिमी मुलुकमाथि बीएलएलाई समर्थन गरेको आरोप लगाउँदै आएको छ। भारतले सार्वजनिक रूपमा समर्थन नगरे पनि बलुच मानव अधिकारको पक्षमा बोल्दै आएको छ। यसले स्वतन्त्र बलुचिस्तान राष्ट्रको स्थापना, पाकिस्तानी सेना र प्रशासनको बलुचिस्तानबाट पूर्ण बहिर्गमन, बलुच संसाधनहरूमा बलुच जनताको अधिकार, अन्तर्राष्ट्रिय समुदायबाट स्वतन्त्रता सङ्घर्षको मान्यता र संयुक्त राष्ट्रसङ्घबाट शान्ति मिसन र बलुच जनताको आत्मनिर्णयको अधिकारको सुनिश्चितताको माग गर्दै आएको छ। बीएलएले आफूलाई एक स्वतन्त्रता सेनानी संगठनको रूपमा प्रस्तुत गर्छ, तर पाकिस्तानले यसलाई आतंकवादी संगठन घोषणा गरिसकेको छ। संयुक्त राज्य अमेरिका र बेलायतले पनि बीएलएलाई आतंकवादी सूचीमा राखेका छन्। भारत र पाकिस्तानको बढ्दो तनावका बीच सन् 2030 सम्ममा दक्षिण पश्चिम एसियामा 3 नयाँ राष्ट्र बन्ने सम्भावनाको अनुमान एवं भविष्यवाणी सैनिक कूटनीतिज्ञहरूले गरिरहेका छन्। युद्धका कारणबाट जारी अलगाववादी अभियानले मूर्त रूप लिन सक्ने विश्लेषण गरिन्छ। पाकिस्तानका 4 राज्यमध्ये अफगानिस्तानको सीमामा रहेको बलुचिस्तान र उत्तर सीमामा रहेको पख्तुनखा आफू पन्जाबी र सिन्धी पाकिस्तानबाट दमनमा परेकोले अलग हुन खोजिरहेका देखिन्छन्। पाकिस्तानलाई यो पनि चर्को टाउको दुखाइको विषय बनेको छ। यसअघि सन् 1971 को भारत पाक युद्धले नयाँ राष्ट्र बंगलादेश बनेको थियो। अहिले भारत र पाकिस्तानको यो तनावले कतै नयाँ राष्ट्र बलुचिस्तानको जन्म हुने त होइन भन्ने आशंका गर्न थालिएको छ।